यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले।
भुल भए हो माया गरेर हो क्रिशल? लजाउनु भयो हो जस्तो लाग्यो मलाई।
होइन, मलाई वर्षा शिवकोटी म्याम एकदम मनपर्छ।
एक्टिङ मनपर्छ कि क्युट लाग्छ?
एक्टिङ मनपर्छ, क्युट क्युट हुनुहुन्छ होइन, अनि एकदम मनपर्छ। मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र। अनि आइडलभित्र जस्तो छ होइन, म बाहिर पनि त्यस्तै नै हुन्छु। हजार सपनाहरूको माया लगेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ।
नमस्ते दर्शक वृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल र मेरो साथमा एकदम क्युटेस्ट कन्टेस्टेन्ट भनेर चिनिनु भएको क्रिशल हुनुहुन्छ। नेपाल आइडलमा एकदमै राम्रो पर्फर्मेन्स दिने एकजना प्यारो गायक हुनुहुन्छ। स्वागत छ यहाँलाई आफ्नै अनलाइनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
सानो स्वरमा बोलिराख्नु भएको छ, केही चित्त दुखाउनु भयो हो कि के हो?
होइन, मेरो स्वरै यस्तो हो होइन, चित्त त मलाई दुखेको छैन। यहाँ आउनु नै ठुलो कुरा हो मेरो लागि। यत्रो ठुलो प्लेटफर्ममा आएर मैले यसरी गीत गाएर अडियन्सको मन जित्नु नै मेरो एकदमै ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ। सो अब म यहाँबाट बाहिरिनु पनि त्यति दुखित चाहिँ छैन म।
जब तपाईँको पर्फर्मेन्स रुचाइराख्दा, सबैजनाले माया दिइराख्दा चाहिँ विनर नै हुन्छु जस्तो सोच्नु भएको थियो होला। एक्सपेक्टेसन मिट नहुँदाखेरि नराम्रो लागेन?
सपना त अझ माथि जानु पनि थियो होइन।
एक्ज्याक्टली।
अब यो त मेरो पहिलो खुड्किला हो होइन। अब बल्ल म्युजिक भनेको के होस् भन्ने सिक्दैछु मैले, सिक्न बाँकी पनि छ। सो यस्तै हो।
सानै हुनुहुन्छ, कति कति सानैदेखि यत्रो रियाज गर्नु भएर अहिले यस्तो राम्रो पर्फर्मेन्स दिनुहुन्छ तपाईँ?
गाउन त मैले बच्चैदेखि नै सुरु गरेको। दाइबाट नै सिक्थेँ मैले गीत गाउन चाहिँ। दाइले जे गाउनुहुन्थ्यो मैले त्यही गाउँथेँ।
रेडियोबाट अझै होइन?
हजुर हजुर। अनि रेडियो अनि दाइ टिभीबाट गीत सुन्थेँ, अनि त्यसरी नै अनि गुनगुनाउँदै आफै अनि गीत गाउन थालेँ। अनि
अब उता गएर के गर्ने सोच गर्नु भएको छ कि काठमाडौँमै बस्नुहुन्छ कि के छ?
म यतै बस्छु। अब एउटा गीतहरू पनि निकाल्ने कुरा भइरहेछ। अब नेपाल आइडलभित्र जस्तो राम्रो गरेँ म बाहिर पनि त्यस्तै राम्रो गर्छु।
मैले त्यो नेपाल आइडलमा हजुरले गाउँदै गर्दा, स्टेजमा हुँदै गर्दा सबैजनाले जिस्काएको, न्युजहरूले जिस्काएको हेरेको थिएँ होइन। एकदमै धेरै फ्रेन्ड रिक्वेस्टहरू आउँछ अरे त, प्रपोजलहरू पनि आउँछ अरे त, कसरी ब्यालेन्स गर्नुभएको छ?
मैले आउनु त आइरहेको हुन्छ होइन, म त्यसलाई चाहिँ मायाको रूपमा होइन, सपोर्टको रूपमा, यहाँले गर्नुभएको सपोर्ट र मायाको रूपमा लिएको छु।
गाह्रो हुँदैन? किनकि अब तपाईँले कहिलेकाहीँ रेस्पोन्स पनि गर्नुपर्ने हुन्छ, किनकि टु वे कम्युनिकेसन भएन भने फ्यानहरू रिसाउने के भन्ने हुन्छ होइन। आफूलाई ब्यालेन्स गर्नु गाह्रो भएको छैन?
एकदम टेन्सन लाग्छ क्या मलाई त्यस्तो भयो भने चाहिँ होइन। अब के भन्ने भन्ने हुन्छ कि, अनि त्यो पछि अब फेरि नराम्रो भनिदियो भने फेरि अब सपोर्ट नगर्ने जस्तो पनि लाग्छ मलाई होइन। अनि त्यो पछि thank you भनिदिन्छु होइन, माया गर्नुभएको छ, अझ गरिरहनुहोस् भनिदिन्छु।
एकदमै धेरै मेसेज आउँछ होला, किनकि तपाईँ त एकदम क्युटेस्ट कन्टेस्टेन्ट, फेरि कतिजनाले हुन्छ नि क्रिशल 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 भनिराख्नु भएको हुन्छ होइन। रिप्लाई चाहिँ सबैलाई गर्नु भ्याउनुहुन्छ?
रिप्लाई सकेसम्म सबैको दिएको राखेकै छु अहिलेसम्म, कतिजनाको भ्या पनि छैन।
ओके, हामीले क्रिशलजीले पोखराबाट अडिसन दिनुभएको थियो होइन, अडिसनमा गाएको गीत सुन्न चाहन्छौँ हामी।
पहराको छाती बीच, पहराको छाती बीच फुलेको म फुल सकेसम्म हुने छैन जिन्दगीमा भुल, यो गाउँको ठिट्टोमा, यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
वाउ, अब क्रिशलबाट धेरै एक्सपेक्टेसन छ अडियन्सहरूलाई होइन, किनकि हजुर नराम्रो पर्फर्मेन्स दिएर आउट भए होइन, धेरै राम्रो पर्फर्मेन्स दिने मान्छे हुन त एकजना मात्र हुन्छ विनर, सबैलाई थाहा भएको कुरा हो। अब एक्सपेक्टेसन मिट गर्नको लागि हजुरले कसरी काम गर्दै हुनुहुन्छ?
मैले अब छिटो गीतहरूको पनि कुरा भइरहेको छ, गीतहरू निकाल्ने नै छु। अनि आइडलभित्र जस्तो छ होइन, म बाहिर पनि त्यस्तै नै हुन्छु। गीतहरू एकदम राम्रोसँग यहाँहरूको माझ पस्किने नै छु। अनि अझ यहाँले माया साथ दिनुहुन्छ भन्ने आश पनि गर्छु।
ओके, आइडलबाट अब एक दुई दिनमा घर जानुहुन्छ होला होइन, के कुरा चाहिँ मिस गर्नुहुन्छ बढी क्रिशलले?
त्यही हो। हजुर। म अब हाम्रो जजेस होइन, अब गुरुले गराउनु भएको रियाजहरू होइन, डिआई सरले अब सुतिरहेको बेला उठाउन आउनुभएको त्यो कुराहरू, अनि दाइ दिदीहरूको माया होइन, म कान्छो भएर एकदम माया गर्नुहुन्छ दाइ दिदीहरूले, केयर गर्नुहुन्छ, त्यो कुराहरूलाई एकदमै मिस गर्छु म। अनि अब प्र्याक्टिसहरू एकदम मिस गर्छु।
कतिको चकचके हुनुहुन्थ्यो यहाँ बस्दाखेरि?
म मान्छे त सोझै नै हो।
होइन, मलाई लागेन। म मान्छे अनुहार चाहिँ सोझो नै हो, भित्रबाट चाहिँ चकचके।
होइन, छैन, म अलिअलि त अलिअलि छु होला होइन, तर म सोझै छु।
कान्छो भएको फाइदा चाहिँ कतिको उठाउनु भयो यहाँ?
म
एकदम सबैजनालाई दुःख दिनुभयो कि भएन? हुन्छ नि एउटा बचपना देखाउने।
अब त्यस्तो भन्दा नि अब मलाई अब केही गाह्रो फिल भयो बेला, टाउकोहरू दुखिरहेको बेला अब दिदीहरूले टाउको मसाज गरिदिनुहुन्थ्यो होइन, अब त्यो कुराहरू मिस गर्छु। अब कान्छो भएको फाइदा भन्दा नि अब के भन्नु।
जे होस् रमाइलो हुन्थ्यो, इन्जोय गर्नुभयो, कान्छो हुनुको मजा लिनुभयो होइन।
हजुर, रमाइलो हुन्थ्यो। हजुर हजुर।
सबभन्दा धेरै केयर कसले गर्नुहुन्थ्यो, को दिदीले गर्नुहुन्थ्यो?
दिदीहरू दुईजना हुनुहुन्छ, दुवैजनाले एकदम माया गर्नु पनि हुन्छ होइन, अनि एकदम केयर गर्नुहुन्छ, सिकाउनुहुन्छ गीतहरू, त्यही हो।
ओके, हिजो जब अब तपाईँ स्टेजबाट बाहिरिनु पर्यो होइन, कसलाई चाहिँ इन्फर्म गर्नुभयो फर्स्टमा, के थियो रियाक्सन?
फ्यामिलीलाई गरेँ, अनि अब उहाँले नि पत्याउनु भएको थिएन, यो हो र ढाँटिरहेको छैन नि भनिरहनु भएको थियो। अनि त्यो पछि अब ए ल ठिकै छ, अब त्यस्तो भइहालेछ होइन, अब राम्रो गर्नुपर्छ होइन, बाहिर पनि राम्रो छ, अब भित्र आइडलमा जस्तो गरेको छु, अब बाहिर पनि त्यस्तै राम्रो गर्नुपर्छ, गीतहरू निकाल्नुपर्छ, राम्रो गर्नुपर्छ बाबु, नडराउ भन्दै हुनुहुन्थ्यो।
वाह, कति सपोर्टिभ। हजुरले अस्ति गाउनु भएको थियो नि जुन नेपाली ड्रेस लगाएर सबैजना, कस्तो मजा आएको थियो कि त्यो स्क्रिनमा हेर्दै सबजनालाई आनन्द आएको थियो। त्यो गीत पनि अलिकति धादिङको एउटा स्पेसालिटी पनि थियो होला त्यो।
हजुर हजुर दादी।
हजुर, त्यो गाइदिनु। अरू कुनै मिठो गीत हजुरलाई आइडलभरिमा गएकोमा वाउ पर्फर्मेन्स दिए यो चाहिँ भन्ने कुनै गीत छ?
मैले हजार सपनाहरूको माया लागेर आउँछ।
ओके, त्यो गाइदिनु।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
वाउ, कति टाइम दिनुहुन्छ दिनमा गीत सङ्गीतको लागि?
म 2-3 घन्टा दिन्छु।
रेगुलर नै दिनुहुन्छ?
दिन्छु म, रियाजहरू गरिरहेको हुन्छु, त्यही हो।
क्रिशललाई अरू के के कुराहरू गर्न मनपर्छ हेर्दाखेरि? अब हुन्छ नि त्यो क्युट हुनुहुन्छ, एउटा मान्छेले स्क्रिनमा देख्न चाहने खालको होइन, हिरोइजम हुन्छ नि, त्यो कुराहरू सबै देखिन्छ होइन। हजुरलाई एक्टिङतिर पनि इन्ट्रेस्ट छ के छ?
मलाई सिङ्गिङ साथसाथै अब त्यता पनि इन्ट्रेस्ट त छ होइन, अब त्यही हो। अब मलाई एक्टिङ अब सिङ्गिङ त भइ नै हाल्यो, अनि मलाई एकदम ट्राभलिङ होइन, यस्तो कुराहरू एकदम मनपर्छ।
जे होस् भोलिको दिनमा हामीले मुभीमा नदेखिएला भन्न चाहिँ सकिँदैन, देखिन नि सकिन्छ क्रिशललाई सिङ्गिङ सँगसँगै।
त्यो अब त्यस्तो आइहाल्यो भने अब त्यो मेरो सौभाग्य नै हुनेछ।
वाउ, भनेपछि भोलिको दिनमा एक्टिङमा पनि आफूले टाइम दिनुहुन्छ?
त्यो मैले अहिले नै सोचेको छैन। मेरो अहिले फर्स्ट प्रायोरिटी भने नै सिङ्गिङ नै हो होइन।
सिङ्गिङ नै हो।
म्युजिकलाई लिएर म अझ अगाडि अझ केही गर्न चाहन्छु। सो अब त्यस्तो केही अफर आयो भने म केही सोध्छु।
इन्ट्रेस्ट छ, राम्रो छ भने चाहिँ सोच्नुहुन्छ होइन?
इन्ट्रेस्ट त छ। हजुर,
कसलाई फलो गर्नुहुन्छ एक्टरहरूमा?
मलाई वर्षा शिवकोटी म्याम एकदम मनपर्छ।
एक्टिङ मनपर्छ कि क्युट लाग्छ?
एक्टिङ मनपर्छ, क्युट क्युट हुनुहुन्छ होइन, अनि एकदम मनपर्छ।
ओके, सिङ्गरहरूमा चाहिँ हजुरले फलो गर्ने चाहिँ को हुनुहुन्छ?
हाम्रो सत्यराज आचार्यज्यू हुनुहुन्छ, अनि अब भजन शिरोमणि भक्तराज आचार्यज्यू त भइहाल्नु भयो। स्वर्गीय नारायण गोपालज्यूहरूको गीतबाट सिक्दै आएर नै म यहाँ आउनुको कारण नै त्यही लाग्छ मलाई।
त्यो भएर गजलतिर अलिकति झुकाव भएको पनि हुनसक्छ होइन?
हजुर हजुर, त्यही उहाँहरूकै गीतले गर्दा नै म यहाँसम्म आएको जस्तो लाग्छ। त्यही हो, उहाँहरू नै मेरो आइडल हुनुहुन्छ।
उहाँहरूलाई नै डेडिकेट गरेर कुनै गीत गाइदिनु न त।
म उहाँहरूलाई गरेर
आनन्दले सोचेर गाइदिनु।
म फत्तेमान राज भण्डारीज्यूको यस्तो पनि हुँदो रहेछ भन्ने गीत गाउनु
हुन्छ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ।
भुलभा हो माया गरेर हो क्रिशल? लजाउनु भयो हो जस्तो लाग्यो मलाई।
होइन होइन, छैन,
त्यस्तो छैन नि होइन? फेरि फ्यानहरूलाई चित्त दुख्ला के यति धेरै माया गर्नुभएको छ क्रिशललाई, लाइफमा कोही छ भन्दा त फेरि अब फेन्ट हुने अवस्था नि आउँछ। वर्षाजीको लागि कुनै डायलग बोल्न चाहनुहुन्छ? डायलगहरू कतिको प्र्याक्टिस गर्ने गर्नुभएको छ?
म त्यस्तो त डायलगहरू प्र्याक्टिस गर्दिनँ होइन। जे पनि यही अनलाइनको मार्फत म उहाँलाई एकदम मन पराउँछु भन्न चाहन्छु होइन, अनि एकदम सपोर्ट गर्ने गर्छु होइन, अनि उहाँहरूको फिल्महरू एकदम रुचाउँछु।
वाउ।
पशुपति प्रसाद होइन जस्तो फिल्महरू मलाई एकदम मनपर्छ, त्यही हो।
भोलिको दिनमा उहाँसँग म्युजिक भिडियो आउँछ सायद, अब यति स्क्रिनमै भनिसकेपछि त्यो पनि आउँछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ, सँगै काम गरेको देख्न पाइयोस्।
त्यो अब पाइयो भने मेरो सौभाग्य नै हो। त्यो अब उहाँसँग काम गर्न पाउनु मेरो भाग्य नै हो।
ओके। ओके, शुभकामना छ हजुरलाई, जे जति काम गर्नुहुनेछ सबैमा सफलता मिल्नेछ। यति धेरै माया पाउनु भएको छ, ब्लेसिङ पाउनु भएको छ होइन? र अन्तिममा हजुरको फ्यामिलीलाई, दर्शकलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने म नेपाल आइडलबाट हारेर गएको छैन, म केही लिएर जाँदैछु आइडलबाट। धेरै कुराहरू सिक्ने मौका पाएको छु आइडलबाट, गुरुबाट, जजेसबाट एकदम माया पाएको छु, यहाँहरूबाट पनि एकदम माया पाएको छु। अनि म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूको भोट मेरो लागि खेर गएको पनि छैन। यहाँहरूको भोट म आइडलमा जसरी युटिलाइज गर्थेँ, बाहिर पनि म त्यसरी नै त्यही भोटको कारण, भोटले नै म अगाडि बढ्नेछु। यहाँहरूको माया सम्झेर नै म अगाडि लाग्नेछु। Thank you.
अन्तिममा दर्शकलाई केही गीत दर्शकलाई डेडिकेट गरेर।
म गाउँछु।
ओके, ल।
मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र।
वाउ, र यो हजुरको अब सक्सेसको लागि पहिलो स्टेप चाल्दै हुनुहुन्छ होइन? यो भनेको बाहिरी नभएर सक्सेसको पाइला हो, हजुर आफैलाई थाहा छ यो कुरा होइन? त्यो भएर शुभकामना छ र सधैँभरि राम्रो भइराखोस् है।
हस् हस्, thank you.